मोरङको बुढीगङ्गा गाउँपालिकामा रहेको नरग्राम माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरूले आफ्ना गुरुहरूलाई सम्मान गरेका छन्। पूर्व विद्यार्थीहरूको तदर्थ समितिले विद्यालयका 12 जना अवकाशप्राप्त शिक्षक शिक्षिका तथा दिवंगत शिक्षकहरूका परिवारजनलाई सम्मान गरेका हुन्। पूर्व विद्यार्थी समाज नरग्राम माध्यमिक विद्यालय तदर्थ समितिका संयोजक सुबोध कोइरालाको नेतृत्वमा आयोजित कार्यक्रममा प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाले सम्मान हस्तान्तरण गर्नुभएको थियो। डाक्टर कोइरालाले नेपालमा यस्तो कार्य सम्भवतः पहिलो भएको बताउँदै शिक्षकहरूको योगदानले नै समाजमा प्रतिष्ठित व्यक्ति जन्मिएको उल्लेख गर्नुभयो।
यसरी शिक्षकहरूलाई सम्मान गरेको मैले अनुभव गरेको छैन। तसर्थ पूर्व विद्यार्थी समाज नरग्रामका साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज आफ्नो ठाउँमा हुनुहुन्छ, कसैले व्यवसाय गरिरहनु भएको होला, कोही डाक्टर हुनुहोला, कोही इन्जिनियर हुनुहोला, कोही प्राध्यापक हुनुहोला, कोही वकिल हुनुभएको होला। तर तपाईँहरू आफ्नो जुन जीवनमा तपाईँहरूलाई जुन सम्मान पाइरहनु भएको छ समाजबाट, त्यो मलाई लाग्छ तपाईँहरूका गुरुहरूले गर्दाखेरि नै यो भएको हो भन्ने मैले आभास गरेको छु। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ।
कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर कोइरालाले भन्नुभयो, शिक्षकहरूको ज्ञान र मार्गदर्शनले नै धेरै विद्यार्थी आज चिकित्सक, इन्जिनियर, वकिल, न्यायाधीश जस्ता जिम्मेवार स्थानमा पुगेका छन्। शिक्षाको सम्मान गर्नु भनेको आफ्नो भविष्यप्रति सम्मान गर्नु हो। कार्यक्रममा बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगर, उपाध्यक्ष अमृता कुमारी गच्छदार, पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति बिजु थपलिया, विद्यालयका प्रधानाध्यापक कैलाश केसी सहित काठमाडौँबाट आएका पूर्व विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। समितिका संयोजक सुबोध कोइरालाले गुरुहरूको योगदानलाई सम्मान गर्ने यो कार्यक्रम नियमित रूपमा सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रमले नरग्राम माध्यमिक विद्यालयका पूर्व विद्यार्थी र गुरुहरूबीचको आत्मीय सम्बन्धलाई थप प्रगाढ बनाउँदै शिक्षा क्षेत्रको उज्जवल उदाहरण प्रस्तुत गरेको छ।